दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरिगणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन अर्थात् अल क्लिक गर्नुहोला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला, प्रतिक्रिया लेख्न नभुल्नुहोला। मन परेको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला, राम्रो लागेको छ भने लाइक गरिदिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल आश्विन ४ गते आइतबार, इस्वी सम्वत सेप्टेम्बर २० तारिक सन् २०२०, श्री शाके १९४२, नेपाल सम्वत ११४०, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज अधिक आश्विन शुक्ल पक्षको तृतीय तिथि रहनेछ। आज चित्रा नक्षत्र विष्कुम्भादि योगमा ऐन्द्र, करणमा बणिज, आनन्दादि योगमा पद्म रहनेछ। सूर्य कन्या राशिमा छन्, चन्द्रमा तुला राशिमा रहनेछन्। आज दिनमान 30 गति 23 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5 बजेर 52 मिनटमा मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 1 मिनटमा हुनेछ। मलमास चलिरहेकाले धार्मिक कार्य, नयाँ र महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्दा राम्रो हुनेछ, केही पनि नगर्नुहोला। दर्शकवृन्द, रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि। आज इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिने समय रहेको छ। विशेष समारोहका बीच प्रतिष्ठा र मान सम्मान पाउनुहुनेछ। स्वादिष्ट भोजनको आनन्द पनि तपाईँले लिन पाउनुहुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामबाट पनि तपाईँले आज फुर्सद पाउनुहुनेछ। प्रशंसकहरू बन्नेछन्। आक्षेप लगाउनेहरू पनि तपाईँको आज परास्त भएर जानेछन्, निष्क्रिय हुनेछन्, आफै तल पर्नेछन्। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खिर अर्पण गरेमा राम्रो हुनेछ। समयमा कामहरू सम्पन्न हुनेछ। अब दोस्रो राशि वृष राशि। आज समय शुभ रहनेछ। मेहनत र परिश्रम खेर जाने छैन। लगानी, दौडधुप र श्रम र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग छाउनेछ, उत्साह छाउनेछ। अनुभवी र जान्ने बुझ्ने व्यक्तिको राय सल्लाह लिएर नयाँ कामको थालनी गर्दा राम्रो हुनेछ। नयाँ काममा हात हाल्दा राम्रो हुनेछ। गरी आएका व्यापार व्यवसाय र काम धन्दाका क्षेत्रबाट पनि तपाईँलाई फाइदा नै फाइदा हुनेछ। नचिताएको मान्छेको सहयोगले तपाईँलाई एकदमै राम्रो लाभ प्राप्त हुनेछ। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान गणेश भगवान र शिव भगवानको दर्शन गरी शुक्रबार शिवलिङ्गमा साबुदाना अर्पण गर्दा राम्रो हुनेछ। तपाईँले चिताएको कामना पुरा हुनेछ। अब तेस्रो राशि मिथुन राशि। समय भरपर्दो रहने छैन। तुला राशिको चन्द्रमाको प्रभावले पुरानो सम्झौता तोड्नुपर्ने अवस्था आउनेछ। कामका लागि साइनो गाँस्नेहरूसँग तपाईँ सजग रहनुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझावलाई तपाईँले शिरोधार्य गर्दै अघि बढ्न सके लाभ मिल्नेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग गर्ने आवश्यकता पनि तपाईँलाई आज पर्न सक्नेछ। स्वास्थ्य बाधाले भने सताउनेछ। काममा लामो समय जुट्न सकिने छैन। बुद्धिको उपयोगले मात्र तपाईँको आजको कामहरू समयमा नै सम्पन्न हुनेछ। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिहरूले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुलदेवताको दर्शन र पूजा गर्नाले राम्रो हुनेछ। हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन बिहान देवी लक्ष्मी र दुर्गाको दर्शन गरी गणेश भगवानलाई रातो फुल अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। समय खराब नै रहनेछ। जे काम गर्नुहुन्छ त्यसमा अत्यन्तै सतर्क हुन आवश्यक छ, सजग हुन आवश्यक छ, चनाखो हुन आवश्यक छ। वाद विवाद तथा मुद्दा मामिलामा सहभागी कदापि पनि नहुनुहोला, किनकि त्यसले तपाईँलाई नकारात्मक नतिजा प्रदान गर्नेछ। सकसपूर्ण तथा झन्झटिलो यात्रा पनि आज तपाईँलाई हुन सक्छ। व्यापार व्यवसायमा सन्तोषजनक प्रगति भए पनि स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा काम गर्न निकै अप्ठ्यारो महसुस हुनेछ। दाजुभाइ तथा छिमेकीसँग पनि मनमुटाव बढ्ने योग देखिन्छ। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष कन्या हुन् भने तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्नुभयो भने राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरेर तुलसी, मिश्री र मक्खनको भोग अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। आज सिंह राशि भएका व्यक्तिहरूको लागि समय शुभ छ। अप्ठ्यारा परिस्थितिसँग पनि जुझारु भई काम गर्न सकिने समय रहेको छ। बन्धु बान्धव तथा गुरुजनको सहयोग र बुद्धिको उपयोगले तपाईँले लक्ष्य भेटाउन सक्नुहुन्छ, बाटा पहिल्याउन सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतिस्पर्धीले पुरुषार्थी काम गर्ने हिम्मत तपाईँलाई बढाउनेछ। उद्योग तथा बन्द व्यापारबाट पनि तपाईँले राम्रो लाभ हासिल गर्न सक्नुहुनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन तपाईँलाई आज गर्नेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा, शनिबार विष्णुको पूजा गरेर पिपलमा जल चढाउँदा तपाईँलाई लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो हुनेछ, तपाईँलाई निकै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। समय खराब रहनेछ। शत्रु स्थानको चन्द्रमाको प्रभावले दैनिक काम कार्यमा विघ्न बाधा आउनेछ, समस्या आउनेछ, अवरोध आउनेछ। विभिन्न अवसर आए पनि ती अवसरलाई सही तरिकाले सदुपयोग गर्न नसक्दा तपाईँ पछि पर्नुहुनेछ। व्यापार व्यवसायमा आम्दानी कम हुनेछ भने खर्च बढ्नाले आर्थिक व्यवस्थापन, आर्थिक भार सम्हाल्नका लागि निकै कठिन हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले पनि निकै आलोचना खेप्नुपर्नेछ, आलोचनाको शिकार हुनुपर्नेछ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउँदा राम्रो हुनेछ। गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। साथै हरेक दिन बिहान गणेश भगवानको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। समय अत्यन्तै शुभ छ। आफ्नै भाग्य स्थानमा चन्द्रमा आज दौडिरहेका छन्, भ्रमण गरिरहेका छन्। त्यसैले अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुनेछ। समय निकै शुभ छ। प्रशंसकहरू पनि बन्नेछन्। सहयोगीहरूले काममा तपाईँलाई साथ दिनेछन्। आजको काममा राम्रै फाइदाको योग देखिन्छ। विगतको श्रमबाट प्रशस्त धनलाभ आज हुनेछ। रोकिएका काम पनि सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। कीर्तिमानी काम गर्ने समय पनि आज रहेको छ। पैतृक सम्पत्तिबाट पनि लाभ मिल्नेछ भने व्यापारमा पनि प्रशस्त फाइदा गर्ने योग रहेको छ। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि धनु र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा पनि देवीको दर्शन गरी बृहस्पति ग्रहको मन्त्र जप गरी समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको पूजा गर्नाले पनि तपाईँलाई लाभ मिल्नेछ। भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरेर हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। अब आठौँ राशि वृश्चिक राशि। आज समय खराब छ। शत्रु स्थानको चन्द्रमाको प्रभावले स्वास्थ्यमा धोका हुन सक्नेछ। खानामा गडबडी, असुविधा, कुनै व्यक्तिसँग विवाद पर्ने समय आज रहेको छ। लाभ कम, हानि नोक्सानी ज्यादा हुने सङ्केत गर्दछ। घर परिवारबाट सहयोगको बदला तपाईँलाई हानि नोक्सानी नै बढी हुनेछ। खास गरी आज पश्चिम दिशाको यात्रा नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा यो रहेको छ। धार्मिक आर्थिक लेनदेनको कारोबार पनि आज नगर्नुहोला। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिहरूले शनिदेवलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने र विष्णु भगवानकै मन्त्र जप गर्दा, पिपलमा पानी चढाउने मन्त्र जप गर्दाखेरि राम्रो हुनेछ। शनि ग्रह खुसी हुनेछ। यस्तै भगवानको विष्णुको मन्दिरमा तुलसी रोप्नुहोस् र तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने कुनै ठाउँको यात्रा गर्नु पूर्व, नयाँ कामको थालनी गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्दा निकै राम्रो हुनेछ। अब नवौं राशि धनु राशि। आज समय शुभ छैन। स्वास्थ्यमा एक्कासी समस्या आउन सक्छ। चोटपटकले पनि तपाईँलाई सताउन सक्छ। आज तपाईँलाई चोरीको आरोप पनि नलाग्ला भन्न सकिन्न। अरूका विषयमा निकै धेरै चासो नलिनुहोला त, किनकि तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। आज अवसर प्राप्त हुनेछन्, तर तपाईँको आँटले साथ दिने छैन। विवादास्पद कामको जिम्मेवारी पनि तपाईँले बोक्नुपर्नेछ। आवेशमा आज कुनै पनि निर्णय नगर्नुहोला, किनकि तपाईँले लिएको निर्णयले तपाईँलाई नै समस्यामा पार्न सक्छ। व्यर्थैमा वाद विवाद परिने समय आज रहेकाले गोप्य कुराहरूमा निकै चनाखो हुनुहोला। धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन् भने धारण गर्ने रत्न मुङ्गा हो। धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा निकै राम्रो हुनेछ। तपाईँको मनमा शान्ति छाउनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउने र मिठाई अर्पण गरेर केसरीको टीका आफूले पनि लगाउँदा तपाईँको परिवारमा तपाईँको मनमा शान्ति छाउनेछ। अब दशौं राशि मकर राशि। आज समय राम्रै रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि तपाईँलाई आज रहेको छ। पढाइमा प्रगति गर्न सक्नुहुनेछ। व्यापारका लागि लामो यात्राको सम्भावना पनि देखिन्छ। दाम्पत्य जीवनको सुखले तपाईँको मन प्रफुल्लित हुनेछ। आम्दानी प्रशस्ति बढ्नेछ। नयाँ सवारी साधन किन्ने योग रहेको छ। नयाँ साधन प्राप्तिको योग पनि आज देखिन्छ। आतिथ्यपूर्ण सम्मान पनि तपाईँले आज पाउन सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन झनै कसिलो हुनेछ। कामका लागि अनुकूल समय निकै राम्रो छ। बिना प्रतिस्पर्धा तपाईँलाई आज फाइदा हुने योग पनि देखिन्छ। आज पश्चिम दिशाको यात्रा भने नगर्दा राम्रो हुनेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिहरूले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुललाई आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। आज समय खराब रहनेछ। जोखिमपूर्ण कामको जिम्मेवारी प्राप्त हुनाले सावधानीपूर्वक गर्नुहोला, अवलम्बन गर्नुहोला। काममा चुनौती आउनाले सोचेको फाइदा उठाउन तपाईँलाई निकै मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि तपाईँलाई घुमाउरो मार्गबाट मात्रै लक्ष्यमा पुर्याउनेछ। प्रतिस्पर्धीहरू निकै बढ्नेछन्, त्यसैले तपाईँको अधिकार सुरक्षा गर्न निकै कठिन हुनेछ। फजुल खर्चका लागि आज निकै जोगिनुहोला। ठगीमा परिने पनि योग रहेकाले तपाईँ यात्राका क्रममा विशेष गरी सतर्क हुनुहोला। दिनभर आज सतर्क भएर मात्रै काम गर्नुहोला। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन् भने धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्र दान गर्नाले भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण कामको थालनी गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछ। अब राशिफलको अन्तिममा मीन राशि। आज समय मध्यम खालको छ। सुन्दर पहिरनले तपाईँको व्यक्तित्वमा निखारता आउनेछ। उपहारले काममा उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ भने अतिथिको रूपमा तपाईँले आज आदर सत्कार पाउनुहुनेछ। आफन्तसँग रमाइलो भेटघाट गर्ने योग पनि रहेको छ। आतिथ्यपूर्ण खर्चमा भने वृद्धि हुनेछ। पहिलेका कामबाट आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदा हुनेछ, तर यात्रा गर्दा धनमाल हराउन सक्ने कुरामा तपाईँ निकै चनाखो हुनुपर्ने देखिन्छ। मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि अर्थात् सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी तथा विष्णु भगवानको दर्शन र पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर आफूले पनि लगाउँदा र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकवृन्द, यो रह्यो राशिफलबारे चर्चा। अब आजको साइत, आज चन्द्रमा तुला राशिमा छन्, त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्नुहोला। आज आइतबार परेकाले पश्चिम दिशाको यात्रा भने गर्दै नगर्नुहोला। यदि तपाईँलाई पश्चिम लगायत पूर्व र उत्तर दिशाको पनि यात्रा बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपाय भनेको अमला अथवा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने एउटा उपाय हो भने पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्री अर्थात् महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्वको दिशाको यात्राको प्रारम्भ गर्नु दोस्रो उपाय रहेको छ। यी दुई उपायलाई अपनाएर मात्रै तपाईले आज उल्लेख नगरेका दिशाको, जान नहुने दिशाको यात्रा गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:52 देखि 7:22 उद्योग बेला रहनेछ। बिहानमा 7:22 देखि 8:52 भने चर बेला रहनेछ। यसै गरी बिहानमा 8:52 देखि 10:22 लाभ बेला रहनेछ। लाभ बेला भनेको आर्थिक कारोबारका लागि निकै महत्त्वपूर्ण बेला हो। यसै गरी बिहानमा 10:22 देखि 11:52 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला हो। तपाईँ जे काम गर्दै हुनुहुन्छ अमृत बेला पारेर गर्दा राम्रो हुनेछ। यसै गरी बिहानमा 11:52 देखि दिनमा 1:22 सबैभन्दा खराब बेला काल बेला। दिनमा 1:22 देखि 2:52 शुभ बेला। दिनमा 2:52 देखि 4:22 रोग बेला र दिनमा 4:22 देखि 5:52 उद्वेग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला। आज तपाईँ यात्रा गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण निर्णय, नयाँ कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्ग, राशिफल, शुभ साय, शुभ लाभ, अमृत बेला र राहुकाल समयको चर्चा र जानकारी यति नै। आज उल्लेख गरिएका राशिफल राम्रो अथवा नराम्रो, शुभ अथवा अशुभ, सकारात्मक अर्थात् नकारात्मक जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा अघि बढ्नुहोला। यति गर्नुभयो भने तपाईँलाई अशुभ राशिफल, नराम्रो राशिफल हुँदैमा केही प्रभाव रहँदैन। मनमा सामाजिक एवं परोपकारी भावना भने अवश्य राख्नुहोला। दर्शकवृन्द, तपाईँ कुन देशमा बसेर यस भिडियोलाई अवलोकन गर्दै हुनुहुन्छ, तपाईँलाई ज्योतिष सम्बन्धी कुनै जानकारीहरू चाहिएको छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोस् र हरि पन्तको फेसबुक मेसेन्जरमा गएर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान छोडेर तपाईँका प्रश्नहरू के के छन्, कम्तीमा 3वटा प्रश्न त्यसमा राख्नु भएमा तपाईँको जवाब म 1-2 दिनभित्र नै दिनेछु। यस च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला। भिडियोमा सहयोग पुर्याउने भाइ सन्दीप शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई यो एपिसोडबाट बिदा हुँदै भोलिको एपिसोडमा पुनः भेट्ने बाचाका साथ बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन सुखद रहोस्, तपाईँको यात्रा सफल रहोस्। नमस्कार।